यो संस्थाको मुख्य उद्देश्य भनेको समाजमा रहेर समाजकै लागि काम गर्नु हो। जसरी अहिलेसम्म हाम्रो क्लबले के गरेको छ भने कुनै गरिबको बच्चा छ भने अथवा विस्थापित छ भने त्यसलाई हामीले कसरी पढ्नलाई मद्दत गर्ने हो, खानलाई मद्दत गर्ने हो, लाउनलाई मद्दत गर्ने हो, घाँस बाँस कपास भनिन्छ, त्यो हामी आफ्नो क्लबको तर्फबाट कसरी त्यसलाई सहयोग गर्न सकिन्छ त्यो यदि कहीँबाट पाइरहेको छैन भने हामी क्लबकै मेम्बरहरू 25 जना छौँ, 25 जनाले 500-500 हजार हजार गरेर एउटा सानो रकम उठाउँछौँ र त्यो रकमले कुनै संस्थालाई हुन्छ कि कुनै बच्चालाई हुन्छ कि कुनै परिवारलाई हुन्छ, कुनै गाउँलाई हुन्छ, कुनै समाजलाई हुन्छ, कसरी हुन्छ हामी त्यो पैसा जम्मा गरेर हामी त्यसरी डाइरेक्ट अथवा पैसा पनि जम्मा भएन भने हामी आफ्नो फिजिकल आफैले त्यहाँ गएर कसरी त्यसलाई मद्दत गर्न सक्छौँ, त्यो मद्दत गर्ने संस्था हो यो रोट्रयाक्ट र रोटरी भनेको। हाम्रो यस क्लबलाई 3 वर्ष हुन आँटेछ। 3 वर्षमा हामीले पर्सा जिल्लाकै भन्ने हो भने पकाहा मैनपुर अनि बिन्दुवासनी, नकटुवा, लालपर्सा, परवानीपुरको धेरै ठाउँहरूमा र वीरगन्जकै नगुवा, विश्वा अनि अहिले तत्काल हामीले बिर्तामा रहेको एउटा मिसन नेपाल भन्ने एउटा सानो संस्था छ जसमा विद्यार्थीहरूलाई पढाइन्छ। हामीले त्यो संस्थालाई पनि सँगै समेटेर त्यहाँका विद्यार्थीहरूलाई स्टेसनरी सामानदेखि लिएर गर्ल स्टुडेन्टहरूलाई हामीले सेनिटरी प्याडहरू, संस्थाको लागि व्हाइट बोर्डहरू चाहिएको थियो, अरू स्टेसनरी सामानहरू पनि हामीले प्रदान गर्दै आएका छौँ। होइन, यो संस्था वीरगन्ज मात्र होइन, पर्सा मात्र होइन, मधेस मात्र होइन, नेपाल मात्र होइन, विश्वभरि छ। यो संस्था रोटरी अन्तर्गतको संस्था हो र रोटरी भनेको धेरै ठुलो संस्था हो र यसको तपाईँले रोटरी भनेर नचिने पनि पोलियो थोपा भनेर थाहा छ तपाईँहरूलाई। पोलियो थोपा खुवाउने संस्था नै रोटरी हो। विश्वलाई रोटरीले पोलियो थोपा खुवाएको छ। सो रोटरी कहीँ पनि नभएको यस्तो कहीँ पनि कुनै पनि ठाउँ छैन। व्यक्तिभन्दा पनि यदि कोही साँच्ची नै केही मद्दत चाहिन्छ भने हाम्रो क्लबको फेसबुक पेज छ, इन्स्टाग्राम पेज छ, त्यहाँ गएर मेसेज गर्न सकिन्छ। यदि हामीले त्यसलाई सम्बोधन गर्न सक्छौँ भने हामी डाइरेक्ट सम्बोधन गर्छौँ। यदि हामी डाइरेक्ट सम्बोधन गर्न लायक त्यसमा भेटिएनौँ भने हामीसँग अरू पनि संस्थाहरू, हाम्रै रोटरीको संस्थाहरू छन्, त्यहाँ हामीले त्यो कुराहरूलाई राखेर तपाईँहरूले यदि हामीले टच गर्नुभएको छ भने तपाईँले केही न केही जवाब जरुर पाउनुहुन्छ। त्यति म तपाईँलाई आश्वासन दिन चाहन्छु। म तपाईँलाई यही सन्देश दिन चाहन्छु, यदि तपाईँ 18 वर्षभन्दा माथिको युवा हुनुहुन्छ भने तपाईँ जहाँ भए पनि, वीरगन्जमा मात्र होइन, पर्सामा मात्र होइन, जहाँ भए पनि तपाईँ यो रोट्रयाक्ट भन्ने संस्थालाई खोज्नुहोस् अनि यस संस्थासँग कसरी जोड्न सकिन्छ तपाईँ एकपल्ट जोडेर हेर्नुहोस्। अनि जोडेपछि तपाईँ आफै समाजलाई केही दिने भन्ने भावना तपाईँमा आफै प्रेरणा आउँछ र तपाईँले धेरैलाई सहयोग गर्न सक्नुहुन्छ।